ल हाम्रो किनेमा नि रेडी भयो। किनेमा चाहिँ चट्ट लाएर, यो चाहिँ ड्राई किनेमा है सबै यो अर्डरको। अनि यो सट्ट लागेर अब यो सुकुटी अब 7 केजी 8 केजी निक्लिन्छ निक्लिँदैन भनेर पिर परिसक्यो यहाँ मलाई। यो चाहिँ सेतो के के हो भन्नुहुन्छ होला, फेरि खरानीमा खसेको यो चाहिँ मुनि आगोमा। खरानी त उयो हो नि त। गुरुङ सर बिचरा अचार प्याक गर्दा गर्दा हैरान भइसक्यो। 10 केजी
पात आइसक्यो पात।
10 केजी चिकनको एकै ठाउँबाट अर्डर आएको हुनाले एकदमै चट्ट साइला बनायौँ हामीले। रेडी छ, आफूले पनि चाख्दैछौँ यहाँ चिरिप्पासँग है फेरि यहाँ। यो चाहिँ मेरो होइन है, यताको है, यताको यो
हो,
चिरिप्पा काइली झिरिप्पा। यो चाहिँ अलिक मैले मुनिकै लेदो लगाएको थिएँ, यो चिकनको है। यो चिकन चाहिँ प्याक भइसक्यो कि, अनि त्यसको उब्रेको थियो नि त कराईमा, अनि त्यो चाटचुट भयो नि अहिले मांससँग खाने। ल अब एकछिनमा भेट्छौँ। आजको हामीले डेलिभरी चाहिँ सबै गरिसक्यौँ है। यो सुकुटीको प्रोसेस चाहिँ आज 3 दिनमा फिनिस, 2 गान आगो। अनि आज घाममा देखाउनु पाएन, अब भोलि लास्ट घाममा देखाएर त्यसपछि च्वाट्टै प्लेनमा चढाएर पठाउने है त। यो चाहिँ ल काम पाएको छ।
आफ्नो हो नि त,
अनि आफ्नो काम गर्नुलाई लाज शरम मान्नुहुन्न जस्तो लाग्छ है।
आफ्नो हो नि त यो।
कतिजनाले गिजाउनु पनि भएको छ क्या, आम्मामा के हो यो पोजिसनमा भएर पनि आम्मामा यस्तो उयो भन्नुभएको छ। त्यस्तो हेर्नु, ठुलो सानो काम भनेको कहिले पनि हुन्न है।
बाहिर काम गर्दाखेरि म जाँदाखेरि फर्स्टमा जाँदाखेरि प्याज 7 दिन त प्याज मात्रै केलाएको, प्याजको खोस्टा इमेजिन गर्नु।
धेरै दुःख गरे हो उहाँले पनि पहिला, आफ्नो ओन बिजनेस हो है।
यो त आफ्नो हो।
यो छिट्टै पनि रजिस्टर हाम्रो लाइनमा छ, अब आइसकेपछि।
अहिले काइलाले अब यसरी यसरी हातले म्यानुअल गर्दैछ होइन ऱ्यापिङ। चाँडै नै तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया छ भने, मायाले साथ दियो भने प्रेस गर्ने हस्त मेसिन
ए त्यस्तो नि हुन्छ हो?
हुँदैन त, हुन्छ नि त।
ए हो, ए हाम्रो चाहिँ यो भोलिको हो कि थकान भएर नि आफू त घरिघरि त वाक्क लागेको जस्तो जस्तो हुन्छ मलाई चाहिँ है। तर नि मैले हार खाएको छैन त्यस्तो। यो अर्डर चाहिँ उहाँहरूले कतिले नन स्पाइसी कतिले स्पाइसी सबै यहाँनिर हाम्रो हुन्छ है। मलाई क्या एउटा चाहिँ होइन लेस पिरो भने चाहिँ, लेस स्पाइसी भने चाहिँ एकदमै पिरो रहेछ नि त, मलाई थाहा थिएन नि त यो
है
कसो भनेको थाहा थिएन कि।
लेस स्पाइसी भनेको चाहिँ पिरो कम।
अन्त पिरो कम रहेछ नि त, यस्तो रहेछ नि त, पिरो अनि मिडियम पिरो अनि लेस स्पाइसी भन्दा चाहिँ एकदम पिरो नै कम रहेछ नि त त्यो चाहिँ। अनि एकजना हाम्रो सिस्टरले चाहिँ मलाई त्यो भन्नुभएको थियो रहेछ, तर मैले बुझिनँ। अब लेस त लेस, अब के को लेस के को, उहाँले कम्प्लेन गर्नुभयो है। भएको कुरा हकिकत कुरा चाहिँ मैले यो राखेको हजुरहरू सामने होइन। कति कुरा बुझ्दिनँ नि त मैले, अनि अब बुझाएर क्लियर तरिकाले भनिदिनु भयो भने चाहिँ मैले पनि त्यो अनुसारले बनाउँछु होइन। सबै हामी जस्तै पिरै खानुहुन्छ भन्ने पनि छैन। म जस्तो राक्षस भन्दा नि महाराक्षस पनि भेटेँ मैले पिरो खाने होइन। 7-8वटा डल्ले खोर्सानी किचाएर पठाउँदा नि पिरो छैन भने महाराक्षसहरू पनि भेटेँ। तर मेरै परिवारै फेरि अब राक्षस मिन्स अब त्यस्तो तपाईँहरूले अनर्थ नलिदिनु होला, किनभने म धेरै क्लोज भइसकेको छु क्या उहाँहरूसँग, अनि जस्ट भनेको उहाँहरूलाई नै थाहा हुन्छ। अनि तर कस्तो हुँदो रहेछ भने मैले सोच्थेँ कि पहिला पहिला चाहिँ हामी मात्रै होला डेन्जर पिरो खाने जस्तो लाग्थ्यो, तर होइन रहेछ क्या खास वास्तवमा।
होइन नि,
अनि यस्तो ऱ्यापिङ गर्नेहरू त अनि मेसिन पाउँछ अरे नि त।
मेसिन पाउँछ त अन्त।
अँ मेसिन त कति पर्छ?
मैले भने नि तिमीलाई कहाँ थियो म आफै गएर कहाँ गर्ने, अपरेट गर, मेसिन अपरेट गर, पुस त बटन, बटन पुस गर, त्यति पनि थाहा छैन भनेर यसरी।
ए त्यस्तो भयो भने हुन्छ?
अन्त सट्टै यसरी सट्टै दबाउँदा घर बेल्टमा सर अचार यसरी आउँछ नि त,
ए हो,
होइन।
अब त्यो त अलिक टाइम लाग्छ होला, त्योतिर चाहिँ नसोचौँ मैले। जस्तो हाम्रो नेपाली हो नि त, हात कस्तो दह्रो हुन्छ हाम्रो भन्नु न होइन। ऱ्यापिङ चाहिँ उहाँले र एकजना भाइ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। आधा उति त्यो भाइले गरिदियो गएको अघि, नभ्याएको चाहिँ उहाँले पनि गर्नुहुन्छ, अब गर्नै पर्यो, के गर्नु होइन। त्यस्तै हो, बाहिर लाथालुङ्ग छ, उता आगो मारेको छैन, कति गाह्रो छ, गाह्रो छ। पैसा कमाउनुलाई लास्टै गाह्रो रहेछ गाइज भन्दिनँ म है, पैसा कमाउनु चाहिँ लास्टै गाह्रो रहेछ। अहिले मलाई फिल भयो यस्तो गाह्रो रहेछ कि पैसा भन्ने चिज चाहिँ भन्दै ल मैले किन भनौँ यो कुरा।
सबलाई थाहा छ त हौ, के भन्नु, किन भन्नु भने किन भन्नु, सबलाई थाहा छ त, पैसा थोरै इजी आउँछ।
अन्त अनि तपाईँले फेरि अनि मुख चुचो चुचो पाऱ्यो नि त, अनि के बोले होला भनेर क्या। अन्त अनि अबि हो मैले तर पहिला चाहिँ त्यस्तो सोच्दिनँ थिएँ क्या, इजी होला ए भन्ने जस्तो लाग्थ्यो, तर होइन रहेछ वास्तवमा। पैसा कमाउनु चाहिँ लास्टै लास्टै रात दिन आँखा निन्द्रा।
ल भोलिको सिपमेन्ट रेडी भयो काहीँ
अब यो हाम्रो कुरियर गर्नुपर्ने छ है सबै यिनीहरू, अनि यिनीहरू सबै प्याकिङ गर्नुपर्ने छ भोलि सानो न पठाउनु पर्ने छ। सुकुटी यहाँ नाङ्लोमा छ, उता कता नाङ्लोमा राखेको होला अर्कोपट्टि। बाहिर आगो दनन्न मरिसकेछ। यस्तै छ यस्तै छ।
ए
लु एकछिनमा भेटौँ, हामी चाहिँ मुकबाङ गर्नु आँटेको सिम्पल सुकुटीको झोलसँग।
किनेमा सकेछ त, किनेमा गर्दा सकेछ नि अहिले।
किनेमा अस्ति हामी है त्यत्रो 8 केजी किनेमा बनाए, किनेमाको उयो पनि सबै सकिसकेको छ, साह्रै राम्रो फिडब्याक आएको छ किनेमाको पनि है।
त्यही
Thank you सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है। अब पसल जस्तै देखेको त्यहाँ बस्दा त तपाईँलाई त पसलको ओनर जस्तै देखेको हो, बस्नु त कस्तो सेम पसल जस्तै देखेको क्या यहाँ त।
एकछिन।
कस्तो किन एकछिन किन मिलाउनु परेन। आज चाहिँ सुकुटीको झोलसँग झोल बनाएको छु मैले, एकदम थकान भएर।
ल यो चाहिँ अब हाम्रो चिकन हैन, चिकनको यो अचार हो, यो पर्कको हो, यो बफ हैन, अनि यो किनेमा, हाम्रो किनेमा चाहिँ अलमोस्ट फिनिस छ।
यो चाहिँ ड्राई किनेमा है, प्लास्टिकको चाहिँ
यो तिनवटा मात्रै, तिनवटा छ।
7 केजी बनाएको थिएँ मैले
अनि यो ड्राई किनेमाहरू प्याकिङ रेडी छ हैन, प्याकिङ रेडी छ ड्राई किनेमाहरू।
ड्राई किनेमा। यो चाहिँ जाँतो किनेर अब ल्याउने छु म चाहिँ, जाँतोमा यो किनेमा बनाउनु।
यो यिनीहरू पार्सल भोलि, अब भोलि जाने पोखराको यो हैन, हिमालयन नेपालगञ्ज जाँदैछ यो एउटा जाँदैछ यो बुटवल हैन, यो पोखराका अझै 3-4 वटा छ त्यहाँनिर हैन, प्याकिङ गरेकै छैन।
कता कता छ, प्याकिङ गरेकै छैन लु भन्दै
हो यो कहाँ हो यो भैरवा, यो सबै गरेकै छैन।
त्यो सबै लेख्नुपर्छ है। हो यो ड्राई किनेमाहरू चाहिँ है, यो काठमाडौँकै होला, कालिम्पोङको रहेछ।
यो कालिम्पोङ
ल मेरो बेबीलाई चाहिँ अहिलेसम्म निको भएको छैन हौ, खोकी चिसो लास्ट बढेको छ।
विराटनगर,
विराटनगर खै किनेमै होइन।
किनेमा है। ल
ल माम खाम है अब।
यसो खाउँ अब है, अलिकति
यहाँ रेडी पारिदिएको छु त तपाईँलाई, कस्तो अरे देखाउनु त।
यहाँ रहेछ जाडोमा कम्ती जाडो छैन,
कस्तो जाडो छ, लास्टै जाडो छ भने।
म प्याकिङ गरिहाल्छु।
नमस्ते सबैजनालाई स्वागत छ। आज हाम्रो यो सुकुटी एकदमै रेडी भयो।
सुकुटी
यो चाहिँ अर्डरकै है, तर जस्ट हामीले चाहिँ हजुरहरूलाई यसो देखाइदिएको।
ए कम्ती गरम गरम छ यो।
आमा गाह्रो भएर राखेर आउनु नि त है, कालै लाग्यो होला यो चाहिँ हो, कालो जम्मै लाग्यो नि त, कालो गराउँदै के गर्ने होला, नगर त्यो धुवाको के।
ए छैन सबै त्यो उयो हो धुवा, के भन्ने
ल नमस्ते सबैजनालाई स्वागत छ म काइलीको तर्फबाट अनि मेरो गुरुङ सरको तर्फबाट होइन त। कि अलिकति आउनु न, के साह्रो जाडोमा पर पर भाइकोलाई अलिकति आउनु न,
तिमीसँग मात्रै बस्नु।
अलिकति आउनु न भने म यसरी बस्नु नि त। ल आज चाहिँ हामीले सिम्पल सुकुटीको झोल अनि यो किनेमाको अचार अनि यो पर्कको अचार सबै रेडी बनाएर हामीले राखेको छौँ।
बोल्दाखेरि नि काहीँले त्यो यस्तो उस्तो यस्तो गर्नुपर्छ।
मेरो चाहिँ एकदमै यस्तो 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 गर्ने बानी छ, किन होला है?
पर भन्दाखेरि अब कि त सुँगुरै बन्नु, सुँगुरै जस्तो बनेर बुङ्गुरै बनेर पर भन्नु।
हो हजुरहरूले यति धेरै माया दिनुभएको छ है, एकदमै त्यसको लागि अब के भन्नु है, तपाईँले भन्दिनु न।
पर्कको छ है, चिकनको अचार, पर्कको अचार, त्यहाँदेखि बफको अचार होइन,
अनि किनेमाको अचार स्पेसली है,
किनेमा होइन, हाम्रो चाहिँ किनेमाको अचार होइन। यो चार थरीको अचार चाहिँ अहिले हाम्रो राइट now हाम्रो काइलीको अचार क्याटेगोरिजमा चाहिँ यो छ, प्लस इन्क्लुडिङ सुकुटी होइन। यसलाई चाहिँ यता साइडमा राखौँ होला है।
साइडमा राख्ने, कता कता राख्ने। म चाहिँ अब झ्याप झ्याप खाने।
प्रमोसन गर्ने अरे हो काले कराउटेले के को हो
कस्तो प्रमोसन होइन ओ, कस्तो हुन्छ नि, हामी अब भर्खर भर्खर हामीले उयो गर्दैछौँ अचारको। अचार चाहिँ हामीले चाहिँ बाहिरबाट प्रायः जस्तो हामीले बाहिरबाट खान्छौँ, किनेर खान्छौँ र
ब्रोकाउली सुकुटीको झोल है, सिम्पल।
टेस्टहरू थाहा पाउनु लागि चाहिँ आज मैले एउटा फेरि एकदमै
यो चाहिँ आफ्नै ब्रान्ड भन्दा नि हुन्छ है।
ख्यातिप्राप्त है पहाडी कम्पनीको चाहिँ अन्त त थकाली अचार छ होइन।
यो टेस्टै गरेको थिएन हामीले, टेस्ट गर्नु के को रहेछ यो?
यसमा चाहिँ के के छ भन्दा चाहिँ इन्ग्रिडियन्ट चाहिँ गुन्द्रुक, सोयाबिन,
अलिक ठुलो स्वरमा बोल्नु न, कस्तो थाके जस्तो।
यसमा चाहिँ गुन्द्रुक, सोयाबिन, सल्ट, ड्राई चिली, कुनै टिमुर, गार्लिक, जिन्जर, मस्टर्ड ओइल भनेर यस्तो गरेको छ नि। यो चाहिँ कस्तो हुँदो रहेछ होइन गुन्द्रुकको अचार। एक्चुअलमा गुन्द्रुकै हो अब होइन, भटमास छैन कि,
गुन्द्रुक भटमास सबै होइन हो। खै हेरौँ त कस्तो छ टेस्ट, सुन्नु त
भटमास पनि रहेछ, भटमास सोयाबिन छ नि त।
सोयाबिन हुन्छ र त भटमास त हुन्छै हुन्छ नि गुन्द्रुकमा त। अलिकति हाल्नु नि, यहीँ साइडमा हाल्दैन।
कहाँ भयो
भयो भयो भयो भयो भयो, धेरै होइन। अम्बो कत्रो हालेको। यो चाहिँ हामीले
यो मार्केटमा छैन अहिले, यो स्याम्पल हो
उहाँको यो चाहिँ स्याम्पल मात्रै हो, तपाईँहरूलाई छिट्टै हामीले भन्नेछौँ यसको बारेमा नि, यो पहाडी अचारको बारेमा नि।
भन्ने छौँ है। ल
आज चाहिँ हामीले सिम्पल ल्याएको छौँ
एकदम सिम्पल। सुकुटी बनाउँदाखेरि चाहिँ फाइदा के छ भने अहिले त जाडो छ नि त काठमाडौँमा, अन्त आगो ताप्नु पनि पायो फर्स्ट,
लास्टै। आज 28 तारिक है, भोलि यो भिडियो छोड्दा 29 तारिक हुन्छ। लास्टै चिसो छ, लास्टै।
सेकेन्डमा सुकुटीको मासु पनि खानु पायो यसरी यसरी सुप होइन।
ल लिएँ मैले चाहिँ, ल
वाउ।
लिएँ ल। कस्तो भएको छ
अनि सिधै दुईवटा डल्ले खोर्सानी पायो त कहिले?
डल्ले खोर्सानी त पग्रितो लगाएको छु मैले।
क्या बात है, क्या बात है।
दामी
यो अचार चाहिँ एकदमै कुरुम कुरुम पड्काएको।
दामी भयो। क्रन्ची रहेछ है। म चाहिँ फेरि गुन्द्रुकको अचार चाहिँ क्रन्ची भन्दा नि थ्यास थ्यास परेको हुन्छ नि, एक प्रकारको के भन्छ त्यसलाई, ओइलेकोलाई के भन्छ, फ्यास फ्यास परेको,
थाकेको।
थाकेको भन्दैन खै कुनै के भन्छ, अलिकति फ्यास फ्यास परेको कमलो टाइपको क्या।
कस्तो सफ्ट थियो यो सुकुटी।
पानी त सर, सुकुटी सफ्ट छ नि त, त्यो आलो आलै मनपर्छ नि त हामीलाई। तपाईँलाई चाहिँ साह्रो मनपर्छ कि है? कस्तो मनपर्छ? मलाई चाहिँ फेरि आलो आलै मनपर्छ है। दामी। उहाँले चाहिँ साह्रो मन पराउँछ जस्तो लाग्यो तपाईँले, हो? साह्रै माया लाग्यो तपाईँको हालत देखेर। सबै भन्नु सबै भन्नु भनेको बोल्दैन नि त मान्छे।
कस्तो खोकी लागिरहेको छ, खाइदिएको खोर्सानी है।
अहिले लास्टै चिसो छ हौ काठमाडौँमा, के भयो होला यस्तो? हेर्नु न यहाँ कम्ती मिठो छैन, अब सबै खान्छ है म त।
सबै जग्गा अहिले त सब जग्गा त्यस्तो छ नि।
के भन्नुभयो? सबैलाई चिसो भएको छ, मलाई पनि त्यस्तै भएको छ हल्का। पूर्वतिर त अनि घाम लागेर चर्को घाम लागेछ भन्छ हौ।
हो र? बिहान चाहिँ झुसी लाग्छ
दिनभरि घाम कहाँ छ त यहाँ?
होइन पूर्वमा।
घामै देख्नु पाउँदैन क्या। मलाई चाहिँ यस्तो बुढोपाकाले यस्तोहरू पनि मनपर्छ क्या, भेट्नाहरू। यसलाई के भन्छ भन्नु त? भन्नु त के भन्छ यसलाई? बिचरा अड्क्यो, पहिला पानी खानु नि। म चाहिँ फेरि चाम्रो माम खान्छु नि त, उहाँ चाहिँ अलिक गिलो माम खानुहुन्छ है। किन त्यस्तो?
म चाम्रो माम खान्छु होइन, माम चाम्रो भएछ भन।
होइन, म त चाम्रै माम खान्छु जहिले पनि। हजुरलाई थाहा चाहिँ छैन भन्नु त, म जहिले पनि त्यो गिलो माम मन पर्दैन, चाम्रो चाम्रो मामहरू मनपर्छ हौ, एकदम साह्रो क्या।
एक दुई गाँस मेरो फेभरेट अचारसँग खानु पऱ्यो।
अब त्यो त लास्टमा खान्छु म त।
निकालिदिनु हुन्छ मेरो।
के हो यो पर्को होइन? ल पर्को अचार है यो चाहिँ
वाह बाबा सक्छ।
हालिदिउँ ल, यहाँ राखिदिनु, अलिक खान्छु म।
कतिजनाले तिमीलाई यसै सुक्खा भात त्यहाँदेखि हाम्रो अचार लगाएर खाएको भिडियो देखाएर पठाएको छ नि त। मैले के सुने, अरे अचारसँग मात्रै भात कसरी खाएर जाँदो रहेछ, यस्तो मिठो छ त।
राधाको सुप अनि यो अचार फुकामा। अम्बो, that's it.
दामी
च्वाक, तपाईँ के च्वाक, त्यस्तो म च्वाक।
कस्तो दामी भएको छ।
मलाई चाहिँ फेरि यो आलु आलु सुकुटीको बोसोवाला चाहिँ होइन, कति अब हाम्रोमा चाहिँ प्राय बोसोवाला, बोसो मासु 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 भएको अर्डर हुन्छ।
मेरो चाहिँ मासु मासु भएको एउटा बोसो नभएको यस्तोमा आलो आलो, ताकि चपाउन सहज होस्। कतिलाई चाहिँ फेरि टङ टङ भएको मन पर्दो रहेछ।
हामीले सुकुटी चाहिँ फेरि
अर्डर आएपछि मात्रै गर्छ।
अर्डर आएपछि मात्रै हामी प्रिपेयर गर्छौँ। स्टक बनाएर, सुकुटी स्टक बनाएर हामीले राख्दैनौँ है। नभए स्टक बनाएर राख्यो भने कान्छी सक्दिन्छ।
पुरा खान्छु नि त म। मलाई त्यो चाउचाउहरू पनि पुरा मनपर्छ क्या।
अचार त खतरा भयो, खतरा।
अचारमा चाहिँ दामी आएको छ, रिभ्यू राम्रो आएको छ सबैजनाले होइन, कति 3 जना 4 जना जतिले है। त्यही पिरोको क्या, अब पिरो हामी टक्क खान्छ नि त। अनि लेस पिरो भन्ने पनि हुँदो रहेछ नि त। लेस पिरो हो कि के अरे भनिदिनु त एकचोटि, एक्सप्लेन गरिदिनु न, मलाई थाहा छैन नि त।
लेस पिरो भनेको चाहिँ कम पिरो कम गरेको भन्ने।
यस्तो हुँदो रहेछ नि त गुरु सर, पिरो, मिडियम पिरो अनि लेस पिरो अरे के, त्यो भने चाहिँ के हो त? मैले बुझिनँ, मलाई के थाहा। फेरि मैले चाहिँ यो मसलाहरू जति पनि छ नि सबै घरमै बनाउँछु क्या म, बाहिरबाट त्यो रेडिमेड उयोहरू कहिल्यै किनेर ल्याउँदिनँ नि त। अब बिचरा उहाँले भन्नुभयो लेस पिरो भन्नुभएको रहेछ। पछि मैले त्यो भोइस रेकर्डहरू चेक गर्दाखेरि पनि देखेँ, तर मलाई के थाहा त्यस्तो लेस पिरो भनेर थाहा भएन। माफ पनि भने मैले, माफ मागेँ।
अचार चाहिँ पिरो भएछ फेरि, पिरो
ओभर पिरो भएर
तर मिठो थियो रहेछ।
मिठो चाहिँ मिठो भयो तर ओभर पिरो भयो भन्नुभयो। अब के थाहा लेस पिरो त लेस पिरो
हाम्रो काहीँ त्यस्तो
होइन, लेस पिरो त लेस पिरो, अब डेन्जर पिरो भन्ठाने मैले।
त्यसो नभन, तिमीलाई के सोच्छ, ए काहीँ त अनपढ रहेछ, पढेकै छैन रहेछ भन्नु रहेछ।
होइन, म पढेको छुइनँ, भएको कुरा हो त्यो, किन ढाँट्नु होइन।
पढेको हो त्यस्तो
त्यस्तो डेन्जर पढ लेखेको पनि होइन म, त्यस्तो जान्ने बुझ्ने पनि होइन होइन, जस कम्ती बुझ्छु, बुझाएर बुझ्नु भयो भने, बुझाएर बुझाउनु भयो भने बुझ्छु पनि। अब उहाँहरूको भनाइ अनुसार अब लेस पिरो भन्ने चाहिँ मैले फर्स्ट टाइम सुनेको नि त, अब थाहै नपाएपछि के भन्नु है। तर मैले उहाँलाई कन्सल्ट पनि गरिनँ होला सायद मैले है तपाईँलाई त्यो कुरामा, किनभने अब एकदमै बिजी। अनि भन पछि लास्टमा अब उहाँले भन्नुभयो ठिकै छ के गर्नु है, अब के गर्नु त,
सो मासु म त छाला चाम्रो हुन्छ भने कस्तो क्रिस्पी के रस फेरि।
मिठो हुन्छ है। आज तपाईँले कति सुरुमा खाएको? म त अचेल बिस्तारै खानुभएको छु नि, थाहा चाहिँ छैन, आरामले। मेरो हातलाई चुम्बन गर्नेहरू पनि भेटेको मैले, चुम्बन गर्नु दिउँ हो, तपाईँ माफ गर्नुहुन्न?
किन माइन्ड गर्नु भने
बिचरा हाम्रो परिवार क्या अब युट्युबमा जोडिनु हुने फ्यामिलीहरूलाई तपाईँको हातमा भेटेर म चुम्बन गर्न चाहन्छु भन्नुभएको छ क्या। तपाईँले किन सुकुटी नखानु भएको त?
खान्छु नि, खान्छु नि।
कस्तो मिठो भएको छ। तपाईँलाई त बुसो बुसो हाल्दैछु मैले।
हाम्रो अचार बेस्ट।
धेरै सफ्ट कमौलो सुकुटी,
आलु हो नि त।
आलु प्लस मासु पनि त राम्रो हुन्छ नि। त्यो कस्तो हुन्छ नि, नर्मली बिजनेसम्यानहरूले सुकुटी व्यापारहरूले के गर्छ भने जहाँ काटेको छ नि,
भन्नु न, भन्नु न, किन नभन्नु?
जहाँ काटेको छ त्यहीँ जान्छ, त्यहीँ गएर त्यो हुन्छ नि बुढो बुढो भैँसीहरू राँगाहरू काटेको जग्गामा गएर किन्छ। त्यो त्यस्तो मासुको चाहिँ कस्तो हुन्छ नि, वेट के अरे घट्दैन सुकाएपछि, त्यस्तो
हामीले चाहिँ सुनेको बुढो भइसकेको होइन,
तर मासु खानु सक्दैन नि।
सुन्नु न, पहिला हामीले सुकुटी बनायौँ, सुकुटी बनाएबाट एउटा प्रफिट, अब भएको कुरा सुकुटीबाट एउटै प्रफिट बचेन है भन्ने कि नभन्नु, भन्दा हुन्छ, केही पनि हुन्न, भएको कुरा बचेन। अनि नबच्दाखेरि चाहिँ हामीले सल्लाह गऱ्यौँ। अनि पछि बुझ्दै जाँदाखेरि बुढी भैँसी भन्ने हुँदो रहेछ। बुढी भैँसीको मासु ल्यायो भने चाहिँ घट्दैन अरे, तर हामीले चाहिँ ल्याएको छैन त्यो चाहिँ। अब कहाँ पाउँछ के गर्छ हामीलाई थाहा छैन है। हजुरलाई थाहा भयो के थाहा भयो?
हामीलाई चाहिँदैन भने त्यस्तो
किनभने आफू पनि खाइन्छ होइन। त्यस्तो प्रफिट बच्दै बचेन भन्दा नि, तर नभन्नु पर्ला है यस्तो कुरा हो, किन के हुन्छ होइन, भन्नुपर्छ त्यस्तो कुरा, भनेको राम्रो नि त्यस्तो कुरा, किन भन्नु त लु
के भन्नु न, के प्रफिट बच्यो बचेन त्यो उनीहरूलाई थाहा छ नि, हामीले भनिदिनुपर्छ त, यति फाइदा भयो उति फाइदा भयो युट्युबमा भन्नुपर्छ त्यसो।
हो कि त्यो कुरा त। तर पनि
त्यसलाई भन्ने तरिका अर्कै हुन्छ कि।
ल भन्नु नि त हजुरले भन्नु न।
सुकुटीमा चाहिँ अब कस्तो हुन्छ नि, हामीले अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ एकदमै मार्जिन एकदमै लो होइन। हामीले कुनै प्रकारको त्यसमा अब त्यो प्रफिट मोटिभमा हामीले गरेको छैनौँ, किनभने हामीले मेन हाम्रो ब्याकबोन भनेको अचार हो होइन। अचारलाई जस्ट सपोर्ट गर्दाखेरि होइन, अब किनभने सुकुटीहरू प्रायः जस्तो हाम्रो बाहिरै जान्छ, अब बाहिर भन्नाले आउट अफ कन्ट्री। अन्त उहाँहरूले अचारहरू मगाउँदाखेरि सुकुटी पनि पठाइदिनु न भन्दाखेरि चाहिँ हामीले त्यो जस्ट एडप्ट गरेको मात्रै हो सुकुटीलाई होइन।
सुकुटी
सुकुटीको व्यापार नै गर्छु भनेर हामीले चाहिँ लागि परेको चाहिँ होइन, मेन कन्सर्न चाहिँ त्यो हो है। हाम्रो मेन प्रोजेक्ट चाहिँ अचार हो होइन, अचारमा हामीले फोकस गरेको छौँ होइन। र अचारको क्वालिटी होइन लाई चाहिँ हामीले चाहिँ अब एकदमै मेन्टेन गरेको छौँ हामीले अचारको क्वालिटीलाई होइन। कमी कमजोरीहरू एडभाइसेसहरू हामीले पाइरहेको छौँ हामीले होइन, त्यसलाई सुधार गरिरहेको छौँ हामीले होइन। भोलिको दिनमा किनभने हामी त स्टेबल हुनु छ, हामीलाई मार्केटमा स्ट्यान्ड आउट हुनु, मार्केटमा हामीले कम्पिटिट।
कस्तो केपी बाजे जस्तो पुरा स्पिच हान्दै गर्ने। मलाई के हिजोको भिडियोमा मलाई चाहिँ यस्तो मासु यस्तो नगर्नु न, यस्तो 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 भातहरू झऱ्यो भने साह्रो रिस उठ्छ मलाई चाहिँ भुइँतिर क्या।
म के बोलिरहेको छु अब तिमी कस्तो बिचमा कुरा काटिदिने के?
यस्तो क्या मलाई, म हिजो हाँसेको थिएँ नि त, कस्तो केपी बाजे जस्तो हाँसेको भन्दैछ। ल भनिदिनु त तपाईँले। तर आज तपाईँ खुसी नै छैन किन? रिजन खुसी नहुनुको रिजन पुरा थकान हो।
खुसी छु त,
अनि
खुसी छु।
के अरे मलाई चाहिँ फेरि यस्तो गोसगोसे यस्तो ठस्स परेको अनुहार कालो पाऱ्यो भने साह्रो रिस उठ्छ नि। एकदम ह्याप्पीले बोल्यो अरे भने चाहिँ मनपर्छ।
मैले के चाहिँ ठुसठुस गरेँ,
अनि तपाईँ तर ठस्स परेको जस्तो आज एकदमै
मैले कति मजाले एक्सप्लेन गरिरहेको छु, अब तिमी बिचमा ढ्याङ्गे ढ्याङ्गे के कता के मासु झार्छ घरि के झार्छ।
मेन हाम्रो अब्जेक्टिभ, हाम्रो प्रोजेक्ट चाहिँ अचार हो। अचारलाई चाहिँ हामीले चाहिँ अब एकदमै
कति अचार भनेको होला
मेन अचार नै त छ हाम्रो कहिले
है। त्यो हाल्नु त पोर्कको अचार अलिक खाइदिउँ। तर काले कराटे आज रिसाएको जस्तो लाग्यो हो। भयो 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 भयो, हजुर खाने भयो, मलाई त नहाल्नु भयो।
अलिक म खान्छु अलिकति।
मैले चाहिँ माम थप्छु त थोरै, मामहरू खस्यो नि त्यहाँबाट आएन। माम यति थपेर मैले थोरै माम थोरै थपेँ, धेरै त होइन, थोरै। अचारसँग यसरी फुक्का मामसँग मिठो हुन्छ।
चाउचाउहरू पनि मिठो हुन्छ है।
मिठो
पर्को अचार मैले टेस्ट त गरेको अस्ति, तर त्यो नुन लाग्यो लागेन भनेर एक पिस चेक गरेको क्या, यसरी मजाले खाएको थिएन क्या, त आज एकदम मजा आयो
छ्या, कुरा नगर्ने,
साँच्चै त। लास्टै मिठो।
अस्ति खानुभएको थियो
पर्क खाएको चिकन र बफ मात्रै खाएको
के हो?
बस कसम मिठो, कस्तो मिठो भएको छ बोसो।
कतिजनाले सोध्नुहुन्छ मलाई पकको मासु र बफको मासु चाहिँ अचार एकदम जामिन्छ कि जामिँदैन यस्तो भन्नुहुन्छ। तर जामिँदैन है हाम्रो चाहिँ, किनभने हामीले यो पर्क र बफमा चाहिँ अब यस्तो हुन्छ नि त। यस्तो हामी चाहिँ कस्तो गर्छौँ भने पर्कको मासुलाई छुट्टै तेल होइन, अनि त्यो तेल तारेपछि चाहिँ छुट्टै फालिदिन्छौँ, भन्नु कि नभन्नु। अनि हो त नि, सही कुरालाई सही भन्नु परेन,
जामिँदैन
जामिँदैन हाम्रो चाहिँ, एकदमै जामिँदैन त्यो कुरा चाहिँ।
पर्कको मासु हामी किनभने डिप फ्राई गरेको हुन्छ पर्कलाई होइन, त्यहाँ तेल त हुँदै हुँदैन, अनि त्यो जुन चाहिँ फ्राई गरेको तेल छ त्यो तेल हामीले युज पनि गरिँदैन होइन।
अनि फेरि त्यो तेल युज पनि फालिदिन्छौँ क्या हामी।
अन्त माथिबाट जस्ट पछाडि त्यो झानेर माथिबाट त्यो तेल लगाएर म्यास गर्ने हो भन्नाले मुच के अरे मिक्स गर्ने हो होइन। त्यही भएर पर्कको मासु पनि जामिँदैन, बफको पनि जामिँदैन है।
बफको पनि जामिँदैन। हामी यिनीहरूसँग यो चिकन या बफ पर्क सबै युज भएको तेलहरू चाहिँ सबै हामी फ्याल्छ के, युज गर्दैन भनौँ न पछि।
त्यो रियुज हुँदैन हाम्रो। त्यो कसरी युज गर्छ, ढेक्का ढेक्का बस्यो भने त्यो।
त्यही हो। कस्तो हुन्छ नि त आफूलाई नै कस्तो न्याक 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 नै हुन्छ, अब हुँदैन त्यस्तो त है।
अब यहीँ इक्जाम्पलको लागि होइन, जामेको जामिँदैन यो अब
जामिँदैन क्या त्यस्तो। यस्तो अब कस्तो जाडो छ अहिले है, यस्तो जामिँदैन।
पुरानो होइन, यस्तो दामी छ कि
अनि कतिसम्म खानु मिल्छ भन्नुहुन्छ, हाम्रो चाहिँ यो प्लास्टिकको कन्टेनरमा हुन्छ नि त, सिसाको ग्लासमा होइन
सिसा ग्लास होइन, प्लास्टिक कन्टेनरमै हुन्छ। तर कस्तो हुन्छ भने वन्स ओपन गरिसकेपछि त्यसलाई बाहिर चाहिँ नराख्नु भन्छु म चाहिँ है, त्यसलाई फ्रिजमै राख्नु होइन।
हुन्छ। एकचोटि ओपन गरेपछि
जुनै पनि कन्टेनर, जुनै पनि चिज, अहिले त जाडो छ त्यस्तो फरक पर्दैन, तर गर्मी महिनामा चाहिँ इभन हामीले अब मायोनिजहरू भयो होइन, केचपहरू भयो, हामीले गर्मी महिनामा खोली त्यस्तो सिल प्याक चाहिँ खोलिसकेपछि चाहिँ हामी बाहिर राख्यो भने त्यो आफ्टर फ्यु डेज होइन त्यसमा ढुसीहरू पलाउने होइन, त्यस्तो खालके क्रिएट हुन्छ। तर सिमिलर हाम्रो पनि त्यही हो, यो अचारलाई खाइसकेर ओपन गरिसकेपछि तपाईँहरूले एटलिस्ट फ्रिजमा लगेर फ्रिजमा राख्यो भने चाहिँ, स्ट्याक गऱ्यो भने चाहिँ
तर नि ग्लासको कन्टेनरमा राख्यो भने त त्यस्तो हुन्न होला है, के हुन्छ है।
होइन हुन्छ हुन्छ, किनभने हुन्छ, किनभने यो हाम्रो मात्रै होइन, सबैको अचार।
त्यही भएर हजुरहरूलाई नबुझ्नु भएकोहरूलाई चाहिँ कतिजना सोध्नुहुन्छ नि त मलाई।
एउटा जानकारी मात्रै यो चाहिँ होइन,
मैले चाहिँ फेरि जान्ने नजाने जे पाए त्यही बोलेको हुन्छु है, माइन्ड नगर्नु होला है। हजुरहरूलाई आजको यो मुकबाङ हाम्रो भिडियो के कस्तो लाग्छ है भनिदिनु होला। भन्नु त,
भनिदिनु होला।
भन्नु न हजुर पनि, आज किन पुरा सिरियस भएको आज तपाईँ?
कहाँ सिरियस हो? छैन, सिरियस छैन, सिरियस छैन। कस्तो मजा आयो नि त खाना, तातो भात पस्यो होइन जाडोमा, दिनभरिको थकान, थकान त के थकान हो, ए काम आफ्नो काम यार होइन।
हो, दिनभरिको थकान थकानै हो। मलाई चाहिँ लास्टै थकान लाग्यो।
अहिले त त्यो यो बट्टा अचारको बट्टा लाउने यो बट्टा यो छ नि, यो बट्टा बेच्ने उसले पनि अचार मागिरहेको छ टेस्टको लागि।
बिजी भएर नि। यो प्लास्टिकको उयो बेच्ने साउनीलाई
अचार लानु न हौ तपाईँ, के एक दिन एक दिनमा एभ्री डे तपाईँ दुई दुई प्याकेट, ए त्यो दुई दुई प्याकेट भन्ने त 60वटा, एक प्याकेटमा 30वटा हुँदो रहेछ। अन्त 60 प्याकेट दुई दुई दिनमा ल्याउँछु नि त म। अन्त यत्रो लानुहुन्छ तपाईँ त हाम्रो त वान अफ the के भने भ्याल्युड कस्टमर हुनुभयो, अब लानुहोस् न ट्रकमा लानुहोस् न अब भनेर
यो ट्रकमा त नलाने।
भन्दै थियो।
अहिले हामी पुगेको छैन नि त भन्नु पर्छ।
अन्त मैले भने त्यस्तो स्थितिमा हामी पुगेको छैनौँ, कुनै दिन पुग्यो भने
हो भएको कुरा होइन,
भनिदिएको होइन। एकदम राम्रो राम्रो उयो छ, राम्रो राम्रो उयो भइरहेछ, फिडब्याक राम्रो, सपना पनि राम्रो देखेको छ, ड्रिम्सहरू पनि राम्रो राम्रो देखिरहेको छ होइन।
बिस्तारै पुग्छौँ होला। अब हाउडे कुरा नहोला। तपाईँले देखेको कहिले सपना राम्रो देखेको?
तर मेरो कस्तो नि भित्र सेन्सले चाहिँ, भित्र मनले चाहिँ के भन्छ नि, उसको माया लाग्छ कि होइन, उसको होइन हौ, तिम्रो अब कस्तो नि तिम्रो सपना तिम्रो ड्रिम हो नि त यो होइन, यो
ए हाउ कुरा गर्छ गुरुङे त छे। मेरो चाहिँ एकदमै एकदमै मनपर्ने मेरो आफ्नो ओन बिजनेस होस्, म चाहिँ टक्क लाएर हुन्छ नि।
तिमीले सोचेको होइन, तिमीले चाहेको होइन।
मेरो चाहिँ पहिल्यैदेखिको योभन्दा लगभग लगभग 3 वर्ष 3.5 वर्ष जस्तो भयो मैले चाहिँ यो गर्छु गर्छु भनेर उहाँलाई चाहिँ रिमाइन्ड गराइरहन्थेँ, उहाँले चाहिँ मान्नुहुन्न थियो के। अनि तर अस्ति नैको पालि उहाँ आउँदा सेप्टेम्बर होइन, तपाईँ सेप्टेम्बर टाइममा आउँदाखेरि पनि मैले भनेको म यो गर्छु भन्दाखेरि पनि उहाँले चाहिँ नाइ नस्ती गर्ने, किन यस्तो दुःख गर्ने तिमीले भन्ने टाइपको कुरा गर्नुहुने। अब बिचरा होला नि त, अब उहाँलाई पनि होइन आफ्नो हुन्छ। सरी एउटा भयो।
अब तर अहिले फिल गर्दैछु फेरि होइन।
अनि दुःख चाहिँ यतिका अब होइन, यति अहिले चाहिँ मलाई फिल भयो कि है पैसा कमाउनु चाहिँ यति दुःख हुँदो रहेछ भन्ने चाहिँ मैले मेरो हुन्छ नि दुःख मनमा होइन, मेन्टली त यहाँ होइन, मेन्टलिटी
मेरो मेन्टल्ली उसलाई दुःख परेको छ यहाँनिर। दुःख चाहिँ कहाँ लाग्यो, पेन चाहिँ कहाँ भएको, कहाँ?
एकदमै पेन भयो। दुःख चाहिँ पेन त एकदमै भएको छ भित्रैबाट, एकदमै यस्तो दुःख होइन, दुःख चाहिँ लास्टै दुःख है। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ हिजो थिएन, मैले यहाँनिर त्यो सुकुटीहरू सम्हालेँ। तपाईँ राति कति बजे आउनुभयो? 11 बजे 12 बजे आउनुभयो। अनि सबै सबै
म त सुकुटी सुका होला भनेको त नाङ्लोमा त आलै मासु छैन त्यो, पुरा आलै छ क्या आलै।
सुकुटीको चाहिँ मलाई त्यस्तो साह्रो आइडिया छैन है, उहाँ भएर मात्रै हो।
अन्त बिहान, अन्त त्यस फेरि बिहान त अब राति त अब सुकाउनु, बिहान फेरि सुकाउनु खोज्छु त मासु त चोक्टा चोक्टा क्या टुक्रेर भन्नलाई कस्तो नै आइडिया नभएको हो उसलाई होइन, आइडिया छैन, आत्तिने होइन, देख्यो होला पुरा यतै सुकाएको छ उतै सुकाएको छ होइन।
सबै दोबारा गर्नुभयो उहाँले। त्यो सुकुटीको बारेमा चाहिँ त्यस्तो आइडिया छैन मलाई। यस्तो क्या मासै मासु भयो, यतै मासु उतै मासु, यता आगो बलेछ। अनि मलाई कस्तो टेन्सन भयो, उहाँ पनि थिएन नि त। अनि त्यो भएकोले चाहिँ म आत्तिएँ होइन त्यस्तो। अब तर यस्तो मैले फिल गरेँ कि मेरो मनमा है, पैसा कमाउनलाई चाहिँ एकदमै गाह्रो गाह्रो हुँदो रहेछ बाफ्रे।
गाह्रो, तर कस्तो भने पैसा कमाउनु लागि,
मेहनत लास्ट गाह्रो, लास्ट गाह्रो मैले फिल गरेको छु।
पैसा कमाउनु लागि
मैले जतिजना मेरो परिवार मसँग जोडिनु भएको छ है, बात गर्नुहुन्छ, म सबैसँग सेयर गर्छु है, पैसा कमाउनु चाहिँ सहज चाहिँ छैन रहेछ, यति गाह्रो रहेछ है। अब सबैले राम्रो भन्छ भन्ने नि हुँदैन, कति ठाउँबाट अब यो पुगेन त्यो पुगेन भने त कतिले भन्नुहुन्छ, त्यो त ठिकै हो होइन। अब त्यो कुराबाटै हामी अगाडि बढ्ने हो, त्यो ठिकै छ। तर चाहिँदो भन्दा नचाहिँदो बोलिदिँदाखेरि पनि कस्तो मन दुख्दो रहेछ। यति दुःख र मेहनत गरेर पढाउँदाखेरि पनि उहाँहरूले चाहिँ त्यस्तो भनिदिँदा चाहिँ एकदमै चित्त दुख्दो रहेछ। अनि प्लस कस्तो भन्नाले बिहानदेखिको खटेर हुनु त अब हामीले गरेको दुःख हामीलाई नै प्रफिट हुने हो, त्यो त अब हजुरहरूले कति सुनाएको यिनीहरूले यही कुरामा एउटै कुरामा भन्नु होला हजुरहरूले, तर हामीलाई चाहिँ कस्तो लाग्छ भने उहाँलाई त कस्तो लाग्छ थाहा भएन, तर मलाई चाहिँ कस्तो लाग्यो भने अहिले आएर चाहिँ पैसा कमाउनु चाहिँ लास्टै गाह्रो रहेछ, लास्टै गाह्रो रहेछ है।
त्यही भएर मान्छे
पैसा भन्ने चिज चाहिँ लास्टै गाह्रो रहेछ।
विदेश गएर पैसा कमाए ए साला त्यो भन्छ नि, कति दुःख गर्छ उनीहरूले, उनीहरू कति पेला।
दुःख चाहिँ बेसक नै हुँदो रहेछ बाफ्रे।
अहिले त हामीले त यो जो के दुःख, यो त हाम्रो त आफ्नो हो नि त आफ्नो यो
आफ्नो ओन बिजनेस भए तापनि तर लास्टै गाह्रो हुँदो रहेछ बाफ्रे।
आफ्नो हो, आफ्नो त खट्नुपर्छ,
हात उठाएर लु है अब सक्दिनँ भन्ने टाइपको के।
आफ्नो त खट्नुपर्छ होइन। यो त आफ्नो हो, प्राइड हो, यसलाई त हामीले त घमण्ड गरेर अगाडि बढ्नुपर्छ जस्तो छ।
अब त्यस्तो टाइप पनि हुँदो रहेछ क्या, गर्छु है भन्ने टाइपको चाहिँ हुँदो रहेछ केही क्षणको लागि।
त्यस्तो कसैको दल कसैको उयसमा छैन नि त, कसैको गुलामी छैन यहाँनिर होइन। कसैले तिमीलाई अर्डर दिँदैन, कसैले तिमीलाई कन्ट्रोल गर्दैन होइन। तिमी आफै अनर हो, तिमी आफै, तिमीले चाहे बनाउँछौ, तिमी चाहेन तिमी एकछिन बाहिर के अरे तल गएर रेस्ट गर्नु चाहन्छ, तिमीलाई कसैले के तिमी औ अचार बनाऊ माथि गएर, किन तिमी तल सुतेको, किन तिमी तल बसेको भनेर तिमीलाई कसै भन्दैन नि त।
त्यो त हो,
तर बाहिर अर्काको कम्पनीमा अर्काको देशमा गएर काम गर्दाखेरि तिमी त्यसो गर्नु सक्दैन।
त्यही त मैले त्यही त इक्जाम्पल दिएको त।
त्यही भएर यसमा हार्डवर्क भन्ने चिज त जहाँ पनि
कहाँ पनि रहेछ।
हार्डवर्क त गर्नैपर्छ, परिश्रम त गर्ने हो। परिश्रम बेगारको फल राम्रो हुन्न क्या, एकछिनमा आउँछ एकछिनमा स्वात्तै जाने। परिश्रम गरेको चाहिँ फेरि त्यो चाहिँ मेहनतको फल चाहिँ एकदमै त्यो चाहिँ कायम रहन्छ क्या है।
मेहनतको फल चाहिँ मिठो हुन्छ भन्थे नि, सुनेको थिएँ।
त्यही भएर काइन्डली अब हरेस नखाऊ होइन, हरेस नखाऊ होइन।
उहाँले चाहिँ मलाई जहिले पनि ब्याकअप सपोर्ट गर्नुहुन्छ, ब्याक सपोर्ट गर्नुहुन्छ।
अब उसलाई अब कस्तो भने मेरो सुन अब होइन, तपाईँहरूलाई एउटा न्युज त आउँछै आउँछ होइन। न्युज भन्नाले उसलाई मैले अब एक्लै छोडेर जानु पनि सक्दैन यहाँनिर होइन। अब इनिसिएट त गरिसकेँ, अब अचार उसले अब म बेच्छु भनेर अब इनिसिएट गरिसकेपछि मैले लु तिमी गर, म चाहिँ अब मेरो ब्याक टु my pavilion हुन्छ नि, ब्याक टु my work होइन, प्रोफेसनमा जान्छु भन्यो भने ऊ त बिजोग हुन्छ कि, उसको बिजोग हुन्छ, मलाई थाहा छ होइन।
म त गिभ अप भयो। कतिजनाले भन्नु पनि भएको छ कमेन्टमा, काइला भएन भने काइलाले खोइ के गर्ला र, सही हो त्यो त होइन।
बिजोग गाह्रो हुन्छ उसलाई होइन, गाह्रो हुन्छ किनभने सपोर्ट
मेरो फेरि बच्चाहरू सानसानै छ नि त, त्यस्तो ठुल्ठुलो हुर्केको छैन।
नानीहरू छ, मेन्टल्ली सपोर्ट पनि चाहियो उसलाई, फिजिकल्ली सपोर्ट पनि चाहियो होइन, गाइडेन्स चाहियो होइन। म अब 9 hours 10 hours out of उसँग डिरेल भएर बस्यो भने होइन, अफिसको काममा म बाहिर बसेपछि उसँग कन्ट्याक्ट नगरिसकेपछि उसलाई अब गाह्रो हुन्छ नि बिचरा। त्यो नानीहरूले बहिनीहरूले त्यो गाह्रो छ उनीहरूलाई पनि होइन, उनीहरू नयाँ छ किनभने अहिलेसम्म उनीहरूले काइलीले नै बनाएको अचार हो होइन। अब उसले यही टेस्ट चाहिँ अरूले बनाएको मिल्दैन, फेरि जस्तै गरे तापनि मिल्दै मिल्दैन कि। त्यही भएर म एकदम दोधारमा छु।
सही हो।
हजुरहरूले प्लिज मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला, काइला चाहिँ ब्याक टु his प्रोफेसनमा जानु राम्रो हो या होइन।
work ए क्या मक्ख परेको मरे म, मुस्कुराउँदै भनेको मरे म।
जतिजनाले अब मेजोरिटी
उसलाई त मन नै छैन नि त खास भन्नु पर्दाखेरि त। यसो भन्छ पुरै त्यो सुकुटी सुकाउँदा नि, कहिले तिमीले के गर्यौ नि मलाई, के गरेको नि यो, के गरेको होइन, खुर्कन बनाउने।
मेजोरिटी अफ
अब बुढाबुढी सँगै बस्ने, साथमा परिवार सँगै होइन। मान्छेलाई जति जति भए पनि पुग्दैन खास वास्तवमा, जति नै होस् पुग्दै पुग्दैन लाइफमा, हो किन भन्नु न, तपाईँले फिल गरेको छ कि छैन? त्यस्तो हुन्छ। त्यही भएर बुढाबुढीसँगै परिवार सबै फ्यामिली सँगै बसौँ गरौँ केही भनेर मैले चाहिँ गरेको। उहाँले चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट गर्नुहुन्न। अब आफूलाई जे मतलब पहिल्यैदेखिको जे प्रोफेसनल हुनुहुन्छ उहाँ त्यही गर्न चाहनुहुन्छ। अनि म चाहिँ भन्छु हुँदैन, छोडिदिनु अब त्यस्तो कुरा।
चाहनु होइन, अब छ नि त अपर्च्युनिटीहरू छ, कल आएको आएकै छ होइन।
उहाँलाई चाहिँ पुरै त्यस्तो हुन्छ नि त।
अब एकदमै हुन्छ नि डिमान्ड, हाई डिमान्डमा छ क्या अहिले Gurung sir,
अब कालो गरेर
not only in one company, धेरैवटा कम्पनीबाट डिमान्ड छ होइन।
उहाँलाई चाहिँ त्यस्तो छ। अनि त्यो भएकोले चाहिँ अनि मैले चाहिँ नो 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 भनेको छ है सर।
त्यही भएर यता काइलीले चाहिँ फेरि खुट्टा तानेको तानेको बिहान उठेर अब काइली अफिसको बारेमा कुरा गर्नुहुन्छ, बुढो लु लु त्यो मासु ल्यायो भने त गएर 10-15 किलो 20 केजी मासु ल्याएर,
सुकुटे पुरै चुलेसीमा चट्ट म चाहिँ अराउँछु कि अनि बोरामा ल्याएर फ्यात्त फालिरहेको हुन्छ बि।
अन्त बिचरा उसको एउटा ड्रिम होइन
तर तपाईँलाई मनमा खास भन्नु पर्दाखेरि तपाईँले सेपरेटमा पनि भन्नु न मलाई के मतलब यस्तो कुरामा सेटिस छ कि छैन तपाईँ?
के होइन होइन, यो कुरोमा म सेटिस त एकदम सेटिस छु काइली अचारमा।
तपाईँ हाउडे कुरा नगर्ने, कालो अनुहार लाउँछ, त्यही माथि कालो, त्यही माथि कालो भनिरहेको हुन्छ।
अरे यार कालो कति बेला हुन्छ थाहा छ? कालो कति बेला हुन्छ जब तिमी आत्तिन्छ नि, अन्नेसेसरी आत्तिन्छ नि, अब तिमी एक्लै आत्यो त, तिमी एक्लै आत्यो भने त मलाई केही इस्यु छैन नि त।
त्यो टाइममा चाहिँ अब हो नि त, आफ्नो आफ्नो बानी हुन्छ, के गर्नु है।
त तिमीले मलाई पनि अताउँछ कि, सबैलाई अताउँछ कि तिमीले।
सही हो।
त्यो हो मेन इस्यु चाहिँ त्यो हो।
मेरो चाहिँ आत्तिने बानी छ, के गर्ने होला, कसरी गर्ने होला।
आत्तिएको आत्ते। अब फोनमा अब कस्तो हुन्छ नि,
ल भयो, कति लामो भइसक्यो। ल
अचार बनाउँदै गरेको हुन्छ, एउटा कसैको फोन आयो भने
म चाहिँ इङ्गेज हुन्छु क्या, धेरै बिजी हुन्छु, बोल्नु मन लाग्छ मलाई चाहिँ, बोल्नु मन लाग्छ
सिधो हाँस्दै तल तल कहाँ पुग्छ पुग्छ ऊ त।
मलाई त, बोल्नु मन लाग्छ।
अन्त यता अचार आदि कल्चो भएर बसेको हुन्छ होइन। अन्त कति बेला उसको त्यो कति बेला गफ सकिन्छ।
हो त, बानी चाहिँ सुधार्दैछु म। तर कतिजनाले भन्छन् अब तिम्रो हस्बेन्डले त काइँली त एउटा फोनमा आयो भने पुरै इङ्गेज हुन्छ भन्छ, ल सर्टकटमा भनिदिन्छ है, ल होलसेलमा सुन है भन्छ मलाई उहाँहरूले।
हो नि त, हो नि त। होइन, बात गर्ने आफ्टर काम सकेपछि मजाले बात गर न होइन। सुत्नुभन्दा अगाडि take 1 or 2 hours just to interact. अब त्यो तिम्रो फ्रेन्ड सर्कलसँग बात गर्नु लागि 1-2 घन्टा सेयर।
मेरो चाहिँ क्या अहिले यो अचारको बिजनेसले गर्दा पुरा फ्रेन्ड सर्कलहरू धेरै नै भएको छ क्या, धेरै नै साथीभाइहरू।
अब बिहान निन्द्रामै हुन्छु म, अब निन्द्रामा हुन्छ होइन।
अनि मलाई चाहिँ बोल्नु मन लाग्छ। म चाहिँ पुरा निन्द्राको ट्रिपमा
अन्त ऊ त बिहान 5:30 6 बजीदेखि कति पैसा आएछ
छ, नभन्नु है त्यस्तो चाहिँदैन नचाहिँदो कुरा।
होइन, त्यो कन्फर्म गर्नु त एकताल त कति पैसा आएछ।
यस्तो क्या म ए साथी एउटा कुरा भन्छु है, जतिजनाले मलाई प्रिपेमेन्ट गर्नुहुन्छ स्क्रिनसट पठाउनु होला मलाई चाहिँ प्लिज है, यो फोन पेमा चाहिँ तपाईँहरूले चाहिँ मलाई कतिजनाले अब पेमेन्ट गर्नुहुन्छ नि त, मलाई एक्ज्याक्टली थाहा हुँदैन के। जतिजनाले मलाई चाहिँ त्यो के भन्छ प्रिपेमेन्ट गर्दाखेरि चाहिँ स्क्रिनसट गरेर पठाउनुहुन्छ, उहाँहरूको मात्रै रेकर्ड गरेर राखेको हुन्छु नि त मैले। अनि पछि अब पेमेन्ट त गर्नुहुन्छ तर मलाई स्क्रिनसट पठाउनु भएको छैन भने त्यो रेकर्ड हुँदैन, मलाई याद गर्न पुरा टाइम लाग्छ। कतिजनाको त्यस्तै भइरहेको छ क्या अहिले है, त्यो पनि भनिदिउँ न होइन। कतिजनाको पैसाहरू आइरहेको हुन्छ होइन, उहाँहरूले मलाई पठाउनु भएको छैन, म कताबाट पुरै उयो हुन्छ क्या। अनि त्यही भएर चाहिँ हजुरहरूलाई मैले एउटा रिक्वेस्ट गर्छु है, मतलब अब कसले पठाउनु भएको, कसले पठाउनु भएको, त्यत्रो ठुल्ठुलो रकम कसले पठाउनु भएको, यो चिजमा चाहिँ तपाईँले भनिदिनु न।
पुरै उयो हुन्छ भनेको चाहिँ के त्यही यो चिज चाहिँ कस्तो भने मैले उहाँहरूलाई भन्ने होइन नि त, मैले त तिमीलाई भन्ने हो नि त यो कुरो।
यस्तो नि त मैले हिसाब गरेर पठाएको हुन्छु, तर उहाँहरूले चाहिँ मलाई पेड गर्दाखेरि चाहिँ ल मैले पठाएँ है, एटलिस्ट अपडेट गरेर अनि स्क्रिनसट गरेर चाहिँ पेमेन्ट भएको ट्रान्जेक्सन हो त्यस्तो मात्रै स्क्रिनसट गरेर पठाउनु भयो भने त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त।
यसलाई त
तर कतिजनाले त पठाउनुहुन्न क्या त्यस्तो कुरा। अनि त्यो भएकोले चाहिँ हजुरहरूले चाहिँ मलाई चाहिँ पैसा पेमेन्ट गर्दाखेरि चाहिँ स्क्रिनसट गरेर अनि त्यो स्क्रिनसट गरेर पठाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र प्लस मैले पनि बुझ्छु, हजुरहरूले पनि बुझाउनु सक्ने शक्ति हुन्छ मेरो, भनौँ न अब सक्छु मैले।
हिजोदेखि टेन्सन हुन्छ ऊ।
एकदम टेन्सनमा छु म हिजोदेखिको। अब पैसाहरू त आइरहेको हुन्छ नि त, पेमेन्टहरू आएको हुन्छ, अनि त्यो भएकोले चाहिँ हजुरहरूले पनि राम्रोसँगले मलाई स्क्रिनसट गरेर पठाउनु भयो भने मलाई पनि थाहा हुन्छ। अब कता कताबाट आएको पेमेन्टहरू चाहिँ मैले पनि अब त्यो क्लियरसँगले लेख्नु सकेको हुँदिनँ होइन, मेरो नि भुल हुन्छ नि त। फेरि अब टाइममा मैले पनि तपाईँहरूलाई डेलिभरी गर्नु सकिनँ भने, कुरियर गर्नु सकिनँ भने त्यही हो के।
मेन कुरो भनेको कम्युनिकेसन। कम्युनिकेसन तिमीले स्टार्ट गर्छ, तिमीले नै इन गर्नुपर्छ कि अहिले। तिमीले स्टार्ट गर्छ, तिमीले नै इन गर्नु पर्यो। भन्नुको मतलब कस्तो नि, स्टार्टिङबाट क्लोज पैसा आएकोसम्मको डिटेल्स तिमीले लिनुपर्छ।
र त हजुरहरूले चाहिँ
न जब तक लिँदैन तब तक तिमीले फलोअप गरिरहनुपर्छ होइन। ल भरे पठाइदिन्छु, म भरे हेर्छु भने त्यस्तो चाहिँ गर्नुहुन्न होइन।
उहाँहरूले भन्नुहुन्छ, तर प्रिपेमेन्ट गर्दाखेरि चाहिँ हजुरहरूले स्क्रिनसट चाहिँ एटलिस्ट मलाई पठाइदिनु भयो भने चाहिँ थाहा हुन्छ।
स्क्रिनसट त पठाउनुपर्छ नि, पठाएर।
कतिजनाको त्यस्तै पेमेन्टहरू आएको छ, तर यहाँनिर हामीले पेन्डिङमा राखेको छौँ, तर कसको आयो के आयो त्यो चाहिँ जानकारी अब तपाईँहरूलाई गराउँछौँ। कतिजनाले अब ए अँ है कान्तिले यस्तो भन्यो भनेर चाहिँ हजुरहरूले बुझ्नुहुन्छ। कतिजनाले पेमेन्ट गर्नु भएको छ भने चाहिँ अब त्यो पेमेन्टहरू आएको त भनिदिउँ न होइन, पेमेन्टहरू त आएको छ, तर अब कहाँबाट आयो के आयो भन्ने नै मलाई थाहा छैन। म हिजोदेखिको एकदमै त्यो एकदमै उयो दिमागै मेरो हलचल भइरहेको छ है। त्यो भएकोले चाहिँ मलाई यो यो गरेको थिएँ भनेर चाहिँ हजुरहरूले स्क्रिनसट मलाई सेयर गरिदिनु भयो भने चाहिँ एटलिस्ट मलाई पनि थाहा हुन्छ र हजुरहरूलाई पनि थाहा हुन्छ।
होइन, भोलि के गर्छु म, भोलिसम्म त्यस्तो केही फिडब्याक आएन, म जान्छु नि त ब्याङ्कमा गएर बुझ्छु नि त कसले पठाएको भनेर, त ब्याङ्कमा स्टेटमेन्टमा आउँछ नि त त्यो।
ल भन्दै आजको यो भिडियो हाम्रो के कस्तो लाग्छ, काइला र काइलीको तर्फबाट धेरै धेरै माया, यसरी नै धेरै धेरै माया गर्दै जानुहुन्छ भन्ने आशा राख्दै आजको यो मुकबाङबाट बिदा लिन चाहन्छु होइन त। किन गरेन?
काइँला चाहिँ back to his very soon.
बे कस्तो है अबि। ल बाई बाई।
भन्दै ल आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। Bye bye, thousand love, उडी चुप्पा।
हजुर ल, उडी उडी चुप्पा, उडी उडी चुप्पा गर्नु भएछ।
सब्सक्राइब गरिदिनुहोस् है channel, subscribe please do subscribe.
उसलाई चाहिँ पुरा थाउजन्ड के अरे
मेरो होइन, मेरो छोरा बेन्सनको लागि, हाम्रो बेन्सनको लागि, बेन्सनको लागि प्लिज है।
100K पुऱ्याउनुलाई त्यो सिल्भर बटन पाउन एकदमै चाहना छ उसको चाहिँ।
ल
ल भन्दै ल बाई बाई।
bye bye
मलाई चाहिँ छैन है फेरि त्यस्तो के पनि।
bye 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 bye.